अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म दिलु कार्की। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्या प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले प्लास्टिकको टनेलभित्र अर्ग्यानिक गोलभेडा खेती सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। कृषि क्षेत्रमा संलग्न हुने कृषकहरू पनि यसबाट ज्ञान, सिप र तालिमको अभावमा उचित प्रतिफल नपाएर अन्य पेसा वा वैदेशिक रोजगारीमा गएको हामी प्रशस्त पाउन सक्दछौँ। तर पछिल्लो केही वर्ष अगाडिदेखि अन्य क्षेत्रमा संलग्न युवाहरूले व्यावसायिक रूपमा नै प्लास्टिकको टनेलमा अर्ग्यानिक गोलभेडा खेती गरिरहेका छन्। टनेलमा अर्ग्यानिक गोलभेडा खेतीको सुरुवात कसरी गरेर उनीहरूले, हेरौँ कृषकको अनुभव अबको कृषि उद्यमको पहिलो प्रस्तुतिमा।
हामी अलिकति केही साथीहरू एउटा सोसल सेक्टरमा पनि लागिरहेको। त्यस कारण चाहिँ अहिले हामीले अब के एउटा कन्सेप्टमा चाहिँ के डेभलप गर्यो त भन्दाखेरि अहिले प्रायः जसो युवाहरू चाहिँ कृषिमा यो पढे लेखिसकेपछि कृषिमा कामै गर्नु हुँदैन भन्ने खालको हाम्रो एउटा शिक्षाले पनि त्यो खालको एउटा भनौँ न राम्रो खालको शिक्षा दिन सकेनौँ। पढेपछि चाहिँ मतलब या त अब हाइफाई जबहरू खोज्ने र अब कृषिमा चाहिँ कामै नगर्ने भन्ने खालको जुन खालको अहिले मेन्टालिटी अब प्रायः जसो युवाहरू चाहिँ जुन विदेशी रहिरहेको छ त्यो हिसाबमा अलिकति युवाहरूलाई पनि अब त्यो खालको हामीले शिक्षा दिनुपर्छ भन्ने हिसाबमा हामीले एउटा कन्सेप्टमा के हो त भन्दाखेरि अब केही साथीहरू चाहिँ मिलेर चाहिँ हामीले केही गर्न सक्छौँ है, मिल्यो भने केही गर्न सक्छौँ भन्ने खालको कुरामा हामी त्यो मेन्टालिटीमा यो चुनीदेवी नमुना कृषि समूह भनेर चाहिँ यहाँका लोकल साथीहरू र के बाहिरका साथीहरू चाहिँ त्यही 10-12 जना जति गरेर चाहिँ हामीले 2070 सालतिर हामीले सुरु गऱ्यौँ। सुरु गर्दाखेरि उहाँको जग्गाहरू पनि थियो, हामी लोकलको हिसाबबाट यहाँको जनताहरूलाई पनि ल हामीले यसरी चाहिँ काम गर्न खोजिरहेका छौँ। र फेरि मान्छेहरूको अहिलेको कृषिमा चाहिँ यो जीवन निर्वाहमुखी मात्र भयो, यो जीवन निर्वाहमुखीले चाहिँ अब कृषि चल्दैन भन्ने खालको एउटा व्यावसायिक रूपमा जानुपर्छ भन्ने हिसाबमा हामीले अलिकति देखाउनुको लागि चाहिँ यहाँ झन्डै त्यति बेला चाहिँ 10-15 रोपनीमा हामीले सुरु गऱ्यौँ 70 सालतिर। अनि बढ्ने क्रममा चाहिँ हामीले अलिअलि बढेर चाहिँ 25 रोपनी जतिमा त्यति बेला सुरु गऱ्यौँ। सुरु गर्दाखेरि अब तपाईँलाई थाहा छ त्यो कृषिमा सुरु गर्ने बित्तिकै त्यो आफ्नै खालको चुनौतीहरूदेखि लिएर विभिन्न खालको समस्याहरू हुँदो रहेछ। हामी पहिलो वर्षमा अलिकति चाहिँ मतलब अब लगानी गरेर चाहिँ गऱ्यौँ र गर्दाखेरि अघि भने जस्तो एउटा उत्पादन भइसकिसकेपछि जुन बेलामा बढी उत्पादन हुन्छ त्यति बेलामा हामीले साह्रै गोलभेडाहरू चाहिँ यति म्याक्सिमम् उत्पादन भयो पहिलो वर्षमा, तर हामीले मार्केटमा त्यति खालको चाहिँ मूल्य लिन सकिएन भन्दाखेरि प्रति किलो 10 रुपियाँमा पनि बेच्नु पर्यो। जुन खालको मार्केटमा र जुन खालको बिचौलियाहरूले गरेछ त्यो हिसाबबाट पनि। अनि यसै काम गर्ने क्रममा हामीले 2 वर्ष 3 वर्ष जति काम गरिसकिसकेपछि अनि केही साथीहरूले चाहिँ मतलब के भन्यो त भन्दाखेरि होइन अब यो गभर्मेन्टको तर्फबाट पनि सपोर्ट त आउँदो रहेछ, प्याक भन्ने एउटा संस्था पनि छ, त्यहाँसँग पनि एउटा प्रपोजल राखौँ न भन्ने खालको कुराकानीहरू हाम्रो जीवनजीले नै ल्याउनु भयो यो खालको कुराहरू। अब त्यो कुराकानी भइसकिसकेपछि हामीले केही साथीहरू बसेर त्यो कन्सेप्ट चाहिँ डेभलप गरेर चाहिँ हामीले प्रपोजलहरू लेख्यौँ। लेखिसकिसकेपछि अब भनौँ न एउटा सौभाग्यवश हामीले उहाँहरू आएर फिल्ड निरीक्षण गर्नुभयो, किन हामीले त काम त अलरेडी गरि नै राखिरहेको थियौँ होइन, त्यो हिसाबमा हामीसँग त्यति साह्रो गाह्रो त छँदै थियो। त्यो हिसाबमा उहाँहरू आउनुभयो, स्पटको हिसाबले, ठाउँको हिसाबले, हाम्रो एक्टिभिटिजको हिसाबले पनि उहाँहरूले चाहिँ अब ठम्याउनु भयो, राम्रो काम गरिराख्नु भएको छ भन्ने हिसाबमा। त्यो हिसाबमा हामीले प्याकले चाहिँ मतलब अब एउटा सहमति दिनुभयो, प्रपोजल दिनुभयो, त्यसमा एग्रिमेन्टको लागि चाहिँ उहाँहरूले बोलाउनु भयो र अहिले एग्रिमेन्टको लागि बोलाउनु भयो। त्यसको लागि चाहिँ अब झन्डै हाम्रो 71 लाखको प्रोजेक्ट हो, त्यसमा 50% चाहिँ हामी संस्थाले हाल्नुपर्ने, झन्डै 35 लाख रुपियाँ प्याकले, झन्डै 36 लाख चान्चुनको चाहिँ भनौँ न संस्थाले हाल्नुपर्ने। अब हामी त काम गर्दा गर्दै चाहिँ अब लोकल रूपमा थोरै थोरै अब पुँजीले गरेको, हामी अलरेडी चाहिँ मतलब भएको पुँजीहरू सबै इन्भेस्टमेन्ट गरिसकेको थियौँ। त्यति बेला नै 25-30 लाख रुपियाँ जति हामीले इन्भेस्टमेन्ट गरिसक्यौँ। अब हामीसँग त्यो खालको पुँजी नभएको हुनाले अब सौभाग्यवश अब हाम्रो जीवनजी गभर्नरसँग त्यसपछि हामी चाहिँ पछि भेट भयो। अनि उहाँहरू चाहिँ अर्ग्यानिक सहकारीमा हुनुहुन्छ। अर्ग्यानिक सहकारीको पनि अब के हो त भन्दाखेरि अहिले हाम्रो अध्यक्ष पनि केशवलाल श्रेष्ठ हुनुहुन्छ होइन। अनि अर्ग्यानिक सहकारीहरूसँग हाम्रो एकचोटि उहाँहरू पनि पहिला आएर चाहिँ भिजिट गर्नुभयो, त्यसपछि हाम्रो काम राम्रो लाग्यो। अनि त्यसपछि हामीले पनि के भन्यौँ त भन्दाखेरि यसो प्याकको प्रोजेक्ट आएको छ, हामीसँग अलिकति पुँजीको पनि अभाव भयो, अब एउटा त्यस्तै खालको एउटा समूह हाम्रो पार्टनरको रूपमा चाहिँ आइदिनु भयो भने राम्रो हुन्छ भन्ने हिसाबमा उहाँहरू अर्ग्यानिक सहकारी आउनुभयो। अर्ग्यानिक सहकारीसँग फेरि हामीले चाहिँ एउटा पार्टनरमा अहिले अर्ग्यानिक सहकारीले चाहिँ अलि अरू थुप्रै मान्छेहरूले लिएर चाहिँ अहिले 17 जनाको झन्डै 19 जना जतिको समूह चाहिँ हामीले सुरु गरेका छौँ। अब सुरु गरिसकिसकेपछि अहिले अब उहाँहरूले अलिकति फन्डिङ गर्नुभएको छ होइन, हामीले अलरेडी चाहिँ 35 लाख रुपियाँ लगानी गरिसकेका छौँ। त्यस कारण चाहिँ अब यो जुन उहाँहरूले सिकेर आउनुभएको जुन ज्ञान छ अथवा अर्ग्यानिक नेपाल, अर्ग्यानिक सहकारी नेपालसँग जुन ज्ञान छ, त्यो ज्ञानलाई चाहिँ कमसेकम यहाँको कम्युनिटीलाई पनि अथवा यो हाम्रो फिल्डमा त युज गर्ने कुरा छँदैछ। अनि त्यसपछि यो कम्युनिटीमा रहेका हाम्रा कृषकहरूलाई पनि किन चाहिँ मतलब अब एक किसिमको चेतना उहाँहरूलाई चाहिँ हाम्रो सन्देश प्रवाह नगर्ने भन्ने खालको कुरामा यो हललाई चाहिँ त्यो रूपमा युज गर्न खोजिरहेका छौँ। त्यस
यहाँनिर चाहिँ तपाईँहरूले अरू स्कुलिङको हिसाबमा लैजाने खोज्नुभएको
हजुर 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 त्यस कारण चाहिँ अस्ति दुईवटा प्रोग्रामहरू हाम्रो यहाँ यो अर्ग्यानिकको कसरी चाहिँ अर्ग्यानिकमा चाहिँ मतलब हामीले जाने भन्ने खालको कुराहरूमा जस्तै अहिले एउटा विकराल समस्याको रूपमा आइरहेको छ नि त अहिले पेस्टिसाइड मान्छेहरूले चाहिँ मतलब विषादी युज गरेर चाहिँ त्यसबाट चाहिँ क्यान्सरसम्म पनि हुन सक्ने भन्ने खालको जुन अहिले तरकारीमा जुन खालको अहिले एउटा भयावह स्थिति छ, त्यसलाई हामीले न्यूनीकरण गर्नको लागि चाहिँ हामीले अर्ग्यानिकतिर अहिले जान खोजिरहेका छौँ। त्यसका चाहिँ यो सन्देशमा अस्ति दुईवटा ट्रेनिङहरू हामीले सुरु गरिसकेका छौँ। यहाँको लोकल चाहिँ कृषकहरूलाई पनि राखेर यो जीवामृत कसरी बनाउने, जस्तै यो विषयमा अब हाम्रो जेटिए चाहिँ दखल हुनुहुन्छ, उहाँलाई राखेर चाहिँ सबै त्यो खालको गरिसकेका छौँ होइन। जीवामृत कसरी गराउने, अब तपाईँको बोट बिरुवामा चाहिँ पेस्टिसाइड चाहिँ विषादी नै प्रयोग गर्नु पर्दैन, हामीसँग भएको जुन खालको जडीबुटीहरू युज गरेर पनि हामी त्यो कीटनाशकलाई किराहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ भन्ने खालको कुरामा हामी अगाडि गइरहेका छौँ। अब त्यस्तै यो सन्दर्भमा जस्तै अघि मैले प्याक्टको कुराकानी निकालेँ, त्यो सन्दर्भमा हामीसँग अहिले 2800 स्क्वायर मिटर चाहिँ मतलब टनेलहरू, हाइटेक टनेलहरू छ होइन। अब त्यहाँ एकदम हाइटेकका साथ चाहिँ त्यो अल्ट्राभायोलेट चाहिँ मतलब अब विकिरणयुक्त चाहिँ खालको चाहिँ मतलब त्यो छ। त्यस लगायत चाहिँ हामीसँग ड्रिप इरिगेसनहरू छ। अब ड्रिप इरिगेसनले अब होइन प्रत्येक चाहिँ मतलब बोटहरूमा चाहिँ त्यो खालको गर्ने, त्यस कारण चाहिँ सिँचाइको पनि हामीसँग त्यति समस्या छैन। अलि अब कुलो पनि छ, हाम्रो स्थानीय कुलोहरू पनि छ, भोले राज कुलो छ, कुलोबाट पनि अब पानी आउन सक्छ। हामीलाई अलिकति सिँचाइमा समस्या भनेको झन्डै जेठतिर होला होइन, जेठतिर एक महिना चाहिँ अब समस्या हुन सक्ला। त्यसको लागि पनि हामीले विकल्पको रूपमा चाहिँ तल नकु खोला भएको हुनाले नकु खोलाबाट पनि पम्पिङ गर्ने हो कि भन्ने हिसाबबाट चाहिँ अलरेडी प्याकसँग राखेर चाहिँ हामीले अब पम्प मेसिनहरू पनि जडान गरिसकेका छौँ, ल्याइसकेका छौँ। लगायत चाहिँ मतलब हामीसँग एक किसिमको चाहिँ पूर्वाधार साँच्चै कि 25 रोप्ने जग्गाको गर्नको लागि चाहिँ पूर्वाधारहरू चाहिँ हामीसँग भइसकेको छ, पूर्वाधारहरू भइसकेको छ। अब मात्र चाहिँ मतलब के हो त भन्दाखेरि अब यसबाट चाहिँ हामीले कसरी खेती गरेर चाहिँ यसलाई उत्पादन कसरी लिने भन्ने खालको कुरामा अहिले त्यो चरणमा चाहिँ पहिलो फेजमा यो प्याकसँग सम्झौता भइसकिसकेपछि यो फेजमा चाहिँ हामीले गएका छौँ। त्यस कारण चाहिँ अब हामी एकछिन पनि हेर्न पनि जान्छौँ होइन, यो अब फर्मको बारेमा कसरी गरिराख्नु भएको छ।
कसरी गरिराख्नु भएको छ? मुख्य रूपमा अहिले तपाईँहरूले के गोलभेडा खेती गरिराख्नु भएको छ?
अहिले हाम्रो चाहिँ मेन टार्गेट भनेको गोलभेडा नै हो, किन अब मार्केटमा गोलभेडाको अहिलेको मागको हिसाबबाट पनि अब गोलभेडा किन अहिले तुरुन्तै अरू खेतीहरू पनि गर्न सकिन्छ, तर गोलभेडामा जुन खालको एउटा तुरुन्तै चाहिँ मतलब गर्न सकिने उत्पादनको हिसाबले हरेक हिसाबले एउटा भनौँ न अब धेरै हिसाबले गोलभेडामा चाहिँ जान चाहिँ ठिक छ भन्ने खालको हाम्रो ठम्याइरहेको हुनाले चाहिँ हामीले गोलभेडा पनि गरिरहेको छौँ।
किसानहरूलाई एकदमै न्यून लागतमा अनि राम्रो उत्पादन गर्न सक्ने र किसानहरूको चाहिँ समृद्धि कसरी गर्न सकिन्छ भन्ने कुराहरूले आफूले सिकेको र विभिन्न ठाउँमा चाहिँ बोलेको कुराहरूलाई प्रयोग गर्ने थलोको रूपमा यसलाई चाहिँ धेरै किसानहरूले सिक्न चाहँदाखेरिमा पनि सिकाउन सकिने एउटा स्कुलको रूपमा यसलाई चाहिँ डेभलप गर्न सकिन्छ भनेर हामीले चाहिँ यसलाई सुरु गरेका छौँ। र अनि यहाँ अब हामीले विभिन्न साथीहरूलाई कैलालीबाटै चाहिँ चौधरी समुदायका साथीहरू यहाँ चाहिँ रोजगारीको लागि हामी चारजनालाई नियमित रूपमा चाहिँ हामीले रोजगारी दिएका छौँ। र अनि हामीलाई अलि धेरै काम परेको बेलामा यहीँ स्थानीय चाहिँ किसानहरूलाई हामीले चाहिँ यहाँ रोजगार दिने गरेका छौँ दैनिक ज्यालादारीमा। मासिक चाहिँ रूपमा यहाँ बसेर चाहिँ ढुक्कै यहाँ बस्ने खाने यहाँको चाहिँ हेरविचार गर्ने चारजना साथीहरू हुनुहुन्छ। र हामीले यो चाहिँ अहिलेको यो हाम्रो देशमा बढ्दो चाहिँ यो वैदेशिक रोजगारमा चाहिँ जाने युवाहरू पलायन हुने जुन रेसियो छ, अनि कृषि व्यवसायमा मान्छेहरूको चाहिँ वितृष्णा छ, अनि यसलाई चाहिँ रोकेर केही गरेर देखाउनुपर्छ है भनेर हामी अरू व्यवसायहरूलाई पनि अलिकति चाहिँ थाती राख्दै हामी कृषि व्यवसायलाई चाहिँ प्रमोट गर्नुपर्छ र कृषि व्यवसायमा पनि उत्पादन गरिएका कुराहरू खान योग्य हुनुपर्छ, स्वास्थ्यवर्धक चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो एकदम ध्यान केन्द्रित भएको छ। अब अहिले काठमाडौँको समस्या चाहिँ एउटा कुरा त हामीले चाहिँ शुद्ध खानेकुरा खान पाएको छैनौँ। हामीले खाने दुध हैन विभिन्न चाहिँ मिडियामा आइरहेको हुन्छ, डेरीबाट दुध किन्छौँ अनि अन्त अन्तबाट दुध किन्छौँ, कति चाहिँ अशुद्ध छ भन्दा भन्दै खान परिरहेछ। तरकारीहरू खान्छौँ, विषादी खाइरहेछौँ, हामीले हाम्रो चाहिँ बच्चाहरूलाई विषादी चाहिँ खुवाइरहेछौँ। यसले गर्दाखेरिमा अहिले काठमाडौँमा खुलेका यी व्यापक चाहिँ रूपमा खुलेका अस्पतालहरूमा बिरामीहरूको सङ्ख्या बढेको छ। अनि यो कुरालाई चाहिँ हामीले कमसेकम चाहिँ अलिकति भए पनि टेवा दिन सकिन्छ। किसानहरूलाई यो कुरामा चाहिँ अलिकति प्रमोट गर्न सकियो, सिकाउन सकियो भने अनि हामीले त्यो जनस्वास्थ्यको कुरालाई पनि हामीले चाहिँ अलि चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने चाहिँ हामीले सोचेका छौँ। अब यसमा हामी चाहिँ अब हामी पनि सिक्दैछौँ, सिक्दै अगाडि बढ्दैछौँ। जस्तो अब हाम्रो चाहिँ अब फर्ममा गएपछि होइन, खेतमा गएपछि चाहिँ देख्न सकिन्छ। हामीले पहिला चाहिँ अब खुल्ला ठाउँमा गरिरहेको उहाँहरूले गरिरहनु भएको थियो, त्यसपछि अनि प्लास्टिकको चाहिँ बाँसको टनेलमा चाहिँ हामीले गर्न थाल्यौँ। त्यसपछि अहिले फेरि अनि यो प्लास्टिकको चाहिँ हाई भेन्टिलेटेड चाहिँ टनेल हामीले चाहिँ इन्स्टल गरेर हामी त्यसमा चाहिँ गर्न सुरु गरेका छौँ। अब यसमा टमाटर खेती हाम्रो मुख्य चाहिँ खेती हो र यसका चाहिँ सहायक बालीको रूपमा चाहिँ हामीले अरू खेतीहरू पनि हामीले गर्ने गरेका छौँ, जसले गर्दाखेरिमा एउटा बालीबाट भएन भने अर्को बालीबाट पनि हुन्छ र सिक्न आउने किसानहरूलाई पनि हामीले चाहिँ यो कुराहरू दिन सक्छौँ भन्ने हामीलाई लागेको छ।
नेपालमा कृषि क्षेत्रमा व्यावसायिक रूपमा संलग्न हुने भन्दा निर्वाहमुखी पेसाको रूपमा संलग्न हुने कृषकहरूको सङ्ख्या बढी पाइन्छ। तर अन्य क्षेत्रमा आबद्ध युवाहरूले पनि आफ्नो पेसा व्यापार व्यवसायसँगै उदाहरणीय रूपमा प्लास्टिकको टनेलमा अर्ग्यानिक गोलभेडा खेती कस्तो र कसरी गरिरहेका छन्, टनेलमा अर्ग्यानिक गोलभेडा खेती गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् प्रस्तुत गर्ने नै छौँ। तर एकैछिनको विश्रामपछि कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि उद्यममा। आज हामी प्लास्टिकको टनेलमा अर्ग्यानिक गोलभेडा खेतीको चर्चा गरिरहेका छौँ। खुल्ला रूपमा भन्दा प्लास्टिकको टनेलमा अर्ग्यानिक गोलभेडा खेती गर्दा रोग कीटाणुदेखि बाह्य वातावरणीय प्रभाव पनि कम पर्ने गर्दछ। विभिन्न पेसामा संलग्न युवाहरूले सामूहिक रूपमा गरिरहेको अर्ग्यानिक गोलभेडा खेती कसरी गरिरहेका छन्, हेरौँ अबको प्रस्तुतिमा।
वास्तवमा यो के हो त भन्दाखेरि यो प्लास्टिक टनेलभित्र चाहिँ हामीले यो प्याक्टको प्रोग्राम अन्तर्गत चाहिँ हामीले सञ्चालित गरेका हौँ, जसमा अहिले हामी चाहिँ यो 25 रोप्ने जति जग्गाहरू छ, 25 रोप्ने जति जग्गामा अहिले हामीले 2800 स्क्वायर मिटरमा हामीले यो प्लास्टिक टनेल अघि हाम्रो जीवनजीको म्यामले भने जस्तै लुधियानाबाट चाहिँ ल्याएर चाहिँ हामीले यो इन्स्टल गरिसकेका छौँ। त्योभन्दा पनि पहिला त हामीले अलिअलि चाहिँ प्लास्टिक टनेलमा त त्यो बाँसको बनाइरहेको थियौँ, तर यो अलिकति हाइटेक खालको प्लास्टिक टनेल हो। यसमा अल्ट्राभायोलेट रेजहरू चाहिँ मतलब अब यो जुन खालको सोलरबाट सूर्यबाट आउने जुन खालको लाइटहरू, त्यो लाइटलाई चाहिँ मतलब यो प्लास्टिक टनलले पनि गरेर चाहिँ अब नराम्रा किरणहरू चाहिँ यसमा छिर्दैन। त्यो हिसाबले यो अलिकति सेफको हिसाबले धेरै सेफ्टी छ यसमा। तपाईँले देख्नु भएको छ नेटहरू, अब यो जुन यो नेटहरू देखिराख्नु भएको छ यो टेम्परेचर चाहिँ मेन्टेन गर्नको लागि हो। अब टेम्परेचर पुगेन भने चाहिँ यो नेटलाई चाहिँ हामी सार्छौँ, अनि टेम्परेचर चाहिँ मतलब मेन्टेन गर्नको लागि चाहिँ यो गर्ने। त्यसपछि यो हावाहरू चाहिँ जानको लागि जुन खालको यो नेटहरू देखिराख्नु भएको छ यो चाहिँ हावा चाहिँ प्रवाह गर्नको लागि, र माथि पनि अलिकति यसको भेन्टिलेसन छ, यहाँबाट भेन्टिलेसन यसको भयो भने त्यसका चाहिँ यो अलिकति हाइटेक खालको चाहिँ मतलब प्लास्टिक टनेल हो। र त्यसमा हामीले यो प्याकमा झन्डै चाहिँ 71 लाखको जति प्रोजेक्टको यो हो, त्यसमध्येमा 35 लाख जति चाहिँ भनौँ न प्याकले बियर गर्ने, हाम्रो 36 लाख जति हामीले बियर गर्नुपर्ने कुराहरू हो। त्यसमा हामीले यो 28 स्क्वायर मिटरको गरिसकेका छौँ, दुईवटा इनार छ, त्यसपछि यो ड्रिपहरू छ होइन, सबै चिजहरू गरेर चाहिँ अहिले कम्प्लिट भइसकेको छ। हिजो मात्रै हामीले सबै फाइनल रिपोर्ट चाहिँ प्याकलाई दिइसकेका छौँ। त्यसमध्येमा प्याकले चाहिँ पहिलो चरणको 8 लाख जति हामीले निकासा दिएको छ। त्यसमध्येमा अब हाम्रो प्रक्रियाहरू लास्ट जुन आउनुपर्ने प्रक्रियाहरूमा चाहिँ अब आउन बाँकी छ, त्यो प्रोसेसमा हामी लागिरहेछौँ। र अब जहाँसो लाग्छ अब यहाँको कन्ट्याक्टमा कुराकानी गर्दाखेरि अहिले हामीले टोटल चाहिँ एज अ होल यसमा मेन चाहिँ मेजर क्रपको रूपमा चाहिँ गोलभेडालाई नै लिएका छौँ, किन गोलभेडाले अलिकति त्यो खालको अब इन्कम पनि दिने भएको हुनाले र त्यस सम्बन्धमा अब गोलभेडाको बिचमा हामीले यो जुन खालको अहिले रोपिरहेछौँ त्यसमध्येमा अब यो जमिन चाहिँ कसरी तयार गर्ने त्यो हिसाबमा हामीले छुट्टै एकजना जेतियालाई पनि हामीले नियुक्ति गरेका छौँ। आशा बहिनी चाहिँ मतलब जेतियाको तर्फबाट हुनुहुन्छ र मलाई लाग्छ यो कसरी रोपेको के छ कसो छ भन्ने खालको कुरामा अझ मलाई भन्दा पनि डिटेल चाहिँ टेक्निकलको तर्फबाट चाहिँ टेक्निकल पर्सन हुनुभएको नाताले उहाँसँग अलिकति लिनुभयो भने सजिलो होला। हस्, धन्यवाद।
आशाजी, यो कसरी गरिराख्नु भएको छ? तपाईँहरूले सुरुमा कसरी गर्नुभयो, यो कस्तो छ अहिले, यससम्म पछिसम्म कसरी गरिन्छ त्यो सम्बन्धी भनिदिनु न हामीलाई।
यो त खास गरी यो बिउ चाहिँ माघको 10 गते राखेको, 10 गते 15 गते अनि लास्टमा 25 गते राखेको। यो जमिन तयार गर्दाखेरि यो फर्स्टमा त खनजोत गरेको, खनजोत गरिसकेपछि
खनजोत गर्दाखेरि चाहिँ जस्तो तपाईँहरूले माटो चाहिँ तयार गर्दाखेरि अब जस सुरुमा त खन्नु भयो होला, त्यसपछिबाट पनि माटो सुकाउनको लागि कति दिन राख्नुपर्ने हो, अनि त्यसपछिबाट अब ड्याङहरू उठाउनको लागि के के गर्नुभयो त्यो सबै भनिदिनु न।
मलहरू
यो सुकाउनको लागि त एक हप्ताभन्दा अगाडि जोतेको। त्यसपछि जोतिसकेपछि यो ड्याङ बनाउनुभन्दा अगाडि यसमा यहाँदेखि यहाँसम्म ड्याङको दूरी चाहिँ 60 सेन्टिमिटर, फर्स्टमा छेउमा चाहिँ 50 सेन्टिमिटर छोडेको, छेउ 50 सेन्टिमिटर छोडिसकेपछि त्यसपछि 40 सेन्टिमिटरको ड्याङ बनाएको। यो ड्याङ 40 सेन्टिमिटरको छ। यहाँ ड्याङदेखि ड्याङको दूरी चाहिँ 60 सेन्टिमिटरको दूरी छ। बोटदेखि बोटको दूरी चाहिँ 30 सेन्टिमिटरको दूरीमा हामीहरू।
यो ड्याङ र ड्याङको चाहिँ भन्नुभयो होइन 60 सेन्टिमिटर, अनि यो एउटा बोर्डदेखि अर्को बोर्डसम्मको दूरी चाहिँ सेन्टिमिटरमा।
हजुर, 30 सेन्टिमिटर।
यस्तो गर्नुको कारण चाहिँ के हो त खास? यति गरिसके पछाडि यसरी ड्याङ र ड्याङदेखिको 60 सेन्टिमिटर, बोट र बोटको 30 सेन्टिमिटर राख्नुको कारण चाहिँ के हो त? जसको कुन कसै कसैहरूले त एकै ठाउँ पनि गरिरहेको हुन्छन्, त्यसले के नराम्रो असरहरू के पार्छ र यसो गर्दाखेरि फाइदा के छ त्यो भनिदिनु त।
हामीहरू एउटै ड्याङ बनाएको छ। यसमा चाहिँ दुईवटा ड्याङ पनि बनाउँछन्, हाम्रो सजिलो हुन्छ भनेर यो बोटहरू हुर्किन सजिलो हुन्छ। अनि त्यसपछि यहाँदेखि यहाँको दूरी सजिलोसँग औषधिहरू हाल्न सजिलो हुन्छ। यसमा फुलहरू लागेपछि त्यो औषधि हाल्दाखेरि फुलहरू नझरोस्, फलहरू नझरोस् भन्नको लागि हामीहरू यसमा दूरी चाहिँ टाढै राखेको।
गोड्न पनि।
यसलाई हावाको लागि पनि सजिलो भयो फुलहरू।
हजुर,
अनि जस यो यत्रो भइसक्यो यो टमाटरको बोट होइन, यो तपाईँहरूले रोपेदेखिको यहाँसम्म बनाउनको लागि चाहिँ अर्ग्यानिक तरिकामा जाँदाखेरि चाहिँ के के गरेर यत्रो बनाउनु भयो त?
हजुर। हामीहरू ड्याङ बनाउनभन्दा अगाडि एक बोटको लागि 1 केजी मल, अर्ग्यानिक मल युज गरेको। त्यसपछि यही अर्ग्यानिक मल युज गरिसकेपछि यसमा ड्याङहरू बनाएको। त्यसपछि ड्याङ बनाइसकेपछि लास्टमा यो बिउ रोपेको। त्यसपछि यस्तो राम्रो भएको छ।
ल, औषधिहरू प्रयोग गर्नुभएको छैन अहिलेसम्म?
औषधिहरू प्रयोग गरेका छ, हामीहरू अर्ग्यानिक नै बनाएर युज गरेका छ। यसमा चाहिँ जीवामृत, सोठास्त्र, अर्ग्यानिक पेस्टिसाइड बनाएर युज गरेका छौँ। हामीहरू जैविक विषादीहरू आफै यहीँ बनाएको, आफै बनाएर प्रयोग गरेका छ, युज गरेका छ। यसमा जीवामृत बनाउनको लागि हामीहरू 10 केजी गोबर, 10 लिटर गाईको गौमूत्र अनि 4 केजी सक्खर अनि 200 लिटर पानीमा मिसाएर अनि बनाएको छौँ। अनि यो बनाइसकेपछि 3 दिनभित्र तयार हुन्छ। 3 दिनभित्र तयार भइसकेपछि त्यो चौथो दिनपछि त्यो युज गरिसक्नुपर्छ। चौथो दिनदेखि युज गर्नुपर्छ। यो युज गर्दाखेरि चाहिँ प्रति लिटर पानीमा मिसाएर प्रयोग गर्नु, 16 लिटर पानीमा 1 लिटर त्यो जीवामृत युज गर्नुपर्छ। ती रोप्नुभन्दा अगाडि नि हामीहरू बिउमै त्यो बिरुवा त्यसमा हामीहरू बिरुवामै युज गरेका छौँ। त्यो रोप्नुभन्दा अगाडि त्यो रोपिसकेपछि फेरि हामीहरू यसमा अरू त्यही जीवामृत नै युज गरेका छौँ।
रोप्नुभन्दा अगाडि पनि माटोमा पनि त्यही प्रयोग गर्ने, जीवामृत नै प्रयोग गर्ने,
नै जीवामृत प्रयोग गरेका छैन, त्यो बिरुवामै युज गरेका छौँ।
बिरुवामै युज गर्ने। अनि पछिबाट यसमा के कीटाणुहरूको समस्या देखा पर्यो भने पनि त्यही जीवामृत नै प्रयोग गर्ने हो।
हजुर। त्यो जीवामृत भनेको त्यो कीटाणुहरूको लागि होइन, यो त्यो जीवामृत यसमा उत्पादन हुने प्रयोग हुने सबै त्यसमै मिल्छ भिटामिनहरू।
सबै त्यसैमा सम्पूर्ण रूपमा त्यसै नै हुन्छ।
हजुर।
यो टनेल चाहिँ हामीले भारतको लुधियानाबाट सिधै कम्पनीबाट हाम्रो समूहले एग्रिमेन्ट गरेर यहाँ ल्यायौँ। यो अलि बढी सुरक्षित छ, यसले चाहिँ अलि यो टेम्परेचर पनि मेन्टेन गर्छ होइन, अनि कीटाणुहरू पनि बाहिरबाट आउने कीटाणुहरूलाई रोकथाम गर्छ भनेर हामीले यो बनाएर पहिलोचोटि खेती गर्दैछौँ हामीले यो टनेल बनाएपछि। अनि अब बाहिर चाहिँ खेती गर्दा भन्दा यसमा कस्तो हुन्छ भन्ने त्यो भिन्नता चाहिँ हामीले अनुभव गर्न बाँकी छ। अब अहिले चाहिँ हाम्रो भर्खर टनेल बनाएर सकिएपछि चाहिँ यो टमाटर लगाइरहेछौँ, अहिले सिर्जना जातको टमाटर हामीले लगाइरहेछौँ।
यो टमाटरहरू यसरी लगाइराख्नु भएको छ होइन, यो टनेलमा चाहिँ यसरी लगाइराख्दाखेरि कतिको सुरक्षित भएर हुर्किरहेछ त? कतिको रोगहरूले यहाँ यतिकोसम्म हुँदाखेरि चाहिँ रोगहरूले कतिको भेटाएको छैन त?
यसलाई त हेर्न बाँकी छ, अब हामीले पहिलोचोटि गरिरहेछौँ होइन, बाहिर गरेको अनुभव छ।
हेर्न बाँकी छ। बिरुवा लाउँदैमा पनि अब यो त फुल खेल्न थालिसकेको छ, बिरुवा हामीले सारिसके पछाडि नै अब बाहिर त असुरक्षित भएपछि किराणुहरूले आक्रमण गर्ने, रोगहरू लाग्ने, पातहरू छेन्द्रा पर्ने त हामी अरू अरू टनेलहरूमा देखाइरहेको कुरा हो।
हजुर।
यसमा चाहिँ छ कि छैन अहिले तपाईँहरूले देखेको छैन?
अहिले त देखिया छैन रोगहरू, अहिले देखिया छैन, अब हेरौँ, अहिलेसम्म सुरक्षित छ।
अहिलेसम्म सुरक्षित नै छ। यो प्लास्टिकको टनेलहरूको चाहिँ फाइदाहरू चाहिँ तपाईँहरूले के के थाहा पाउनु भएको छ त? के के भने थाहा पाउनु भएर चाहिँ प्रयोगमा आयो?
अब यसलाई चाहिँ अब सुरक्षाको दृष्टिकोणले पहिलो कुरो त अब यो कहिले धेरै चिसो हुन्छ होइन, कहिले धेरै तातो हुन्छ, बिरुवालाई चाहिने चाहिँ टेम्परेचरको होइन ठिक्क मात्रामा यो जालीले होइन यो चाहिँ छेक्ने मिलाउने गर्छ। अनि यो हाम्रो चाहिँ नेट छ होइन, अब टोटल्ली चाहिँ नेटहरू भएको हुँदाखेरिमा चाहिँ हावा राम्रोसँग पास हुने र अनि बाहिरबाटको चाहिँ किराहरू चाहिँ भित्र आउन नपाउने भएकोले गर्दाखेरि सुरक्षित छ भन्ने कुरामा हामी ढुक्क छौँ।
यो टनेलभित्र तपाईँहरूले टोटली अर्ग्यानिक तरिकाले नै गरिराख्नु भएको हो।
अर्ग्यानिक तरिकाले गर्दा
यो अर्ग्यानिक तरिकामा चाहिँ विषादी सहितको हुन्छ नि, विषादी छर्केर गर्नेहरूमा चाहिँ तपाईँहरूले अब लगाइसके पछाडि त रोग नलागोस् भनेर विषादी छर्किन्छ, यसमा चाहिँ सबै कुरा यही टनेलले नै प्रोटेक्ट गरेको छ कि तपाईँहरूले अर्ग्यानिक विषादीहरू?
होइन, बिउ माटोलाई पहिला चाहिँ माटो बनाउने बेलादेखि अनि बिउ राख्ने बेलादेखि नै हामी चाहिँ ट्रिटमेन्ट गर्छौँ बिरुवालाई होइन।
हजुर,
बिरुवा जमाउने बेलामै अनि रोग नलागोस् भनेर स्वस्थ बिरुवा चाहिँ उत्पादन गर्नलाई हामी चाहिँ त्यहाँबाट सुरु गर्छौँ। पहिलो कुरो त यो टनेल नै हामीले सुरक्षित छ भन्ने ठानेका छौँ होइन, अनि
सुरक्षाको लागि टनेल,
भनेपछि जीवामृत तपाईँ जीवामृत जीवामृत
पहिलोचोटि हामी चाहिँ युज गरिरहेछौँ। अनि अर्को कुरा चाहिँ हामीले पोहोर परारभन्दा अलि चाहिँ यो माटोहरू तयारी गर्दा बिरुवाहरू तयार गर्दा नै अलिकति सावधानी अपनाएको छौँ।
जीवामृत बनाउने हो, त्यो बनाएर चाहिँ मतलब यसमा विभिन्न हाल्नु पर्यो आशा
बिरुवाहरू सुरुमै सावधानी अपनाउनु भएको छ।
हजुर हजुर हजुर।
अहिले यो फुल खेल्ने बेलासम्ममा त्यो डल्ले रोगको रोग देख्नु
होइन, आशाले त्यो जीवामृत बनाउने केले
अहिले देखिया छैन, अब हेरौँ।
समस्या देख्नु भएको
हजुर।
रोकिरहेको छ अहिले?
छैन,
अब यो टनेलमा त यसरी चाहिँ आउँदाखेरिमा पनि हामीले अर्को खालको बुटहरू युज गरेर आउनुपर्ने हुन्छ। अब हामी अहिले चाहिँ हजुर सिस्टमेटिकल्ली चाहिँ अझै हामीले गरेका छैनौँ।
अहिले सिस्टमेटिक अलिक भएको छैन,
जीवामृत बनाउनुको लागि चाहिँ मतलब गोबर तपाईँको असल
अनि यहाँभित्र आउँदाखेरिमा त्यहाँ बाहिर चाहिँ पानी हुन्छ, त्यो पानीमा चाहिँ चोबेर खुट्टा चोबेर होइन अर्को बुट लाएर अनि आउनुपर्ने हुन्छ होइन। अनि यहाँ अलिकति मिस्टेक पनि के भएछ भने हाम्रो यो भेन्टिलेसनमा चाहिँ जाली नराख्ने भनेर राखिएन।
हिसाब त बाँकी छ।
अहिले यो अलिकति सेतो किराहरू उडिरहेको देख्दाखेरिमा अनि त्यसबाट
भेन्टिलेसनबाट आएको हो कि
ठिकै छ, गाई अब
आयो भन्ने चाहिँ हामीलाई लागिरहेछ।
जस हामीले अब फेरि नयाँ टनेल निर्माण गर्दाखेरि चाहिँ
राख्दाखेरि के भयो
होइन, यसैलाई पनि
गाह्रो भने अब
भेन्टिलेसनमा
मिल्छ, हामी त्यसमा जाली छ हामीसँग, जाली चाहिँ फिट गर्ने अहिले भर्खरै हामीले सल्लाह गऱ्यौँ, जाली फिट गर्ने योजनामा छौँ।
यसमा त्यहाँ तानेर राख्ने जग्गा या यसमा काम पनि गर्ने भन्ने आइडिया चाहियो त, एउटा गाई चाहियो त।
बाहिरको रोग किराहरू भित्र आउने भयो।
हजुर हजुर। कति त यहीँबाट पनि उत्पन्न हुन्छ होइन, अनि अब यहाँबाट उत्पन्न भएकोलाई चाहिँ अलि सजिलै चाहिँ गर्न सकिन्छ, बाहिरबाट आएकोलाई चाहिँ गाह्रो चाहिँ नियन्त्रण गर्ने।
कराएर गाई करायो भने के टाउको टोकाइ हुन्छ? एउटा बच्चा
जस्तै अहिले आम कृषकहरू चाहिँ अब व्यावसायिक रूपमा कृषिमा लाग्ने भनेर, व्यावसायिक कृषि उद्यम गर्ने भनेर चाहिँ सोच भए पनि अलिकति हुन्छ नि मेन्टालिटी, के गर्ने, कता जाने,
गाई त कराउँछ त, गाई नकराएर चाहिँ के कराउँछ? मान्छे कराउँछ? होइन, एउटामा बाँड्ने त्यसपछि अनि
निरुत्साहित छन्। अब एक त खेती।
के गर्ने, तालिम कहाँ गएर लिने, कसलाई गएर भन्नेमै उनीहरू कन्फ्युज छन्।
हजुर हजुर
अनि तपाईँहरूले कसरी सुरुवात गर्नुभयो त्यो हल्का
हजुर।
बिस्तारै
अब यो
सेयर गरिदिनुहोस्।
खान्छ, मान्छेलाई चाहिँ भोक लागिसकेपछि खाँदैन खासा, त्यतिकै राखेर चाहिँ बानी राख्यो अनि भोकभोकै भइसकेपछि अनि के होइन
हामीले यो व्यवसाय सुरु गर्दाखेरिमा हामी चाहिँ किसान आन्दोलनसँग सम्बन्धित साथीहरू छौँ धेरै होइन, हामीले समूहमा चाहिँ गरेका छौँ। अनि यो किसान आन्दोलनमा हामीले काम गर्दा किसानहरूले चाहिँ भनेको कुराहरू सुन्दा होइन हामीले समाज देखाएको छौँ।
अब अलिअलि चाहिँ जस्तै यो हाँगा आएको यो हाँगाहरू खान्छ सबै।
यो खेती गर्ने होइन, कृषि व्यवसायप्रति नै मान्छेहरूको वितृष्णा एउटा चाहिँ देखिएको छ होइन। किन त भन्दाखेरिमा खेती गर्ने मान्छेहरू मर्यादित छैनन् होइन, कृषि व्यवसायलाई नै मर्यादित नजरले हेरिँदैन। जस्तो कि एउटा सानो बच्चालाई नै सानैदेखि नै मेन्टालिटी कस्तो बनाइन्छ भने ढोग्दाखेरिमा आशीर्वाद दिँदा पनि अनि डक्टर भएस् होइन, आशीर्वाद दिँदा होइन, पाइलट भएस्, इन्जिनियर भएस् अनि भनेर आशीर्वाद दिन्छ भने राम्रो किसान भएस् भनेर भन्न सकेका छैनौँ होइन।
पाइलट भएछ।
किसानले जब उत्पादन गर्दैन, डक्टर नभए पनि मान्छे बाँच्न सक्छ, पाइलट नभए पनि मान्छे बाँच्न सक्छ। र किसानले जब उत्पादन गर्दैन, किसानले उत्पादन गरेको खानेकुरा खान नपाए डक्टर पनि बाँच्न सक्दैन, पाइलट पनि बाँच्न सक्दैन होइन। अब हरेक मान्छेलाई चाहिँ, मान्छेलाई मात्रै नभएर चरा चुरुङ्गी जीव जन्तु हाम्रो कल्चर चाहिँ धान्नलाई पनि, जस्तै देवी देवता पूजा गर्नलाई पनि हामीले उत्पादन गरेको, किसानले उत्पादन गरेको चाहिँ चामलहरू प्रयोग गरेर पूजा गर्छौँ होइन। जौ तिल जस्ता कुराहरू किसानले उत्पादन गरेका कुराहरू नभइकन पूजा गर्ने पनि हुँदैन होइन। यो संसार धानेकै वास्तवमै किसानले हो, तर यही कृषि व्यवसाय गर्ने किसानहरू नै अमर्यादित भएको छ। कारण किसानहरूले उत्पादन गरेकै कुराहरू चाहिँ को बजार चाहिँ सुरक्षित छैन। जस्तो कतिपय ठाउँमा कस्तो देखिया छ भने किसानहरूसँग त धेरै पैसा पनि हुँदैन, अनि मैले चाहिँ टमाटर दिन्छु अथवा मैले यस्तो मेरो उत्पादन भएको कुराहरू दिन्छु नि भनेर पहिल्यै पैसा ल्याएर घर खर्च चलाउनु पर्ने बाध्यता हुन्छ र बजारमा के कति चलिया छ, मेरो चाहिँ उत्पादनको यति पैसा हो भन्न नपाइकन खुरुक्क चाहिँ अब साहुले भनेको चाहिँ रेटमा आफ्नो उत्पादन दिन पर्ने समस्याहरू पनि किसानहरूले भोगेका छन्। अनि यो चाहिँ पहिला त उत्पादन गर्ने मान्छेको आकर्षण नै चाहिँ एकदम घटेको छ अहिले। थुप्रै चाहिँ जमिनहरू बाँझो छ, खेती गर्ने मान्छेहरू चाहिँ छैनन्। अलिकति चाहिँ काम गर्न सक्ने भयो भने पनि तेस्रो मुलुकमा रोजगारीको लागि बाहिर जाने क्रम बढ्दो छ होइन। अहिले त युवा पुस्ताहरू नै चाहिँ गाउँमा छैनन्, अनि बुढाबुढीहरूले महिलाहरूले खेती किसानी धान्न परेको स्थिति छ। अनि त्यसपछि चाहिँ अब यो उत्पादन भएको कुरालाई बजारमा जाने बेलामा पनि असाध्यै चाहिँ कठिन छ होइन। अनि अब हामीले अर्ग्यानिक शुद्ध उत्पादन गर्छौँ भन्यो, अनि यसको चाहिँ बजार सुरक्षित छैन होइन। एउटै बजारमा गएपछि हामीले पनि उइटो कुचामा लाने, कालीमाटी लाने होइन, बल्खुको बजारमा लाने गऱ्यो भने त्यहाँ चाहिँ यो हो भनेर मान्छेले कसरी चिनेर लान्छन् त? एउटै भएपछि हामीले यहाँ महँगो उत्पादन गर्ने अनि त्यहाँ गएर फेरि त्यही भाउमा बेच्न पर्दाखेरिमा त्यो एउटा चाहिँ मार्का छ। अनि किसानहरूलाई चाहिँ यो आकर्षण बढाउन, किसान कृषि व्यवसायमा चाहिँ आकर्षण बढाउन यहीँ पनि हामीले चाहिँ केही गर्न सक्छौँ है। जस्तै हाम्रा चाहिँ युवाहरूलाई रोजगारी दिन सक्छौँ, हामी आफू पनि आर्थिक रूपमा चाहिँ आत्मनिर्भर बन्न सक्छौँ। अझ राजनीतिमा संलग्न भएका चाहिँ मान्छेहरू त अब चाहिँ एकदम आफ्नो कृषि व्यवसायमा चाहिँ संलग्न रहेर अनि चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने।
जस राजनीतिकमा लाग्ने मान्छेहरूले भने सँगसँगै बोली सँगसँगै व्यवहारमा पनि देखाउन सक्नुपर्छ।
हजुर, कृषि व्यवसाय गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले एउटा उदाहरणको रूपमा चाहिँ हामी आफू संलग्न भएका छौँ यहाँ।
मेहनत र लगाव हुने हो भने कृषि क्षेत्रले पनि मनज्ञ आम्दानी दिन सक्छ, तर कृषि क्षेत्रलाई नै आफ्नो र परिवारको सुनौलो भविष्य खोज्दै व्यावसायिक कृषि पेसामा संलग्न हुने कृषकहरूतर्फ राज्यले उचित नीति नियम गर्न जरुरी देखिन्छ। दर्शकवृन्द, आजको प्लास्टिकको टनेलमा अर्ग्यानिक गोलभेडा खेतीको सामग्री यति नै। कृषि क्षेत्रको नयाँ विषय र जानकारीसहित हामी भेट्ने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।